अब म र हिमेश नबसेकै कति भयो भने झन्डै एक वर्ष। एक तपाईँहरूलाई छोरा भयो कि छोरी भयो दिदी भन्नु न रे कोही कोही। हेर्नु है, यहाँनिर यति धेरै छ कुन साइड। अब मान्छेले सोच्दा पनि अब मेघा प्रेग्नेन्ट रहेछ, बच्चा पायो, कङ्ग्रेचुलेसन भनेको छ टिकटकहरूतिर नि कति टिकटकमा, अनि प्लस यता मेसेजै आएको छ मलाई त कति धेरै। मैले फेरि तपाईँले ढाँटेको भन्छ भने पनि बोल्ने छैन। बरु म सुसाइड गरौँला होइन, झुन्डेरै मरौँला, विष खाएर मरौँला होइन, रोगै लागेर मरौँला, आफ्नै टेन्सनले हार्ट एट्याकै आएर मरौँला टेन्सनले, तर म यो सोसियल मिडियामा चाहिँ कहिल्यै पनि भन्ने छैन। किनभने कसरी नानी हुने, कसरी बाबु हुने, यो कुरा चाहिँ मलाई पनि अचम्म लाग्छ होइन। म त्यो बोल मलाई गर न, मसँग रिस उठ्छ भने मलाई गर, तिमीहरू मसँग बाज, मेरो फुल जस्तो छोरीसँग नकरा भन्छु कि। अब म एग्रेसिभ भयो छोरीको केसमा, मलाई यतिसम्म रिस उठ्छ। मैले भने त मेरो छोरीमा मलाई विश्वास लाग्ने भनेको म, बाउ अनि स्कुल। म कसैलाई दिन पनि म ट्रस्ट गर्दिनँ मेरो छोरी। And welcome back to Megha दिदीको युट्युब च्यानलमा। के छ, जाडो एकदमै बढिरहेको छ है, एकदमै स्वस्थ सेफ भएर बस्नु होला आज केटाकेटीलाई होइन। म पनि एकदमै बिरामी छु, एकदमै बिरामी छु, एकदम बिरामी छु। म आज दिउँसभरि उठ्नै नसक्ने बिरामी। म सुतेको सुतै, छोरी स्कुल पठाएपछि सुतेको सुतै सुतेको सुतै टाउको दुख्ने बेसरी, सायद त मेरो आँखा नै कमजोर भएर होला होइन, आँखा कमजोर भएर दुखेको जस्तो लाग्छ। टाउको चाहिँ ढाड दुख्ने, कम्मर दुख्ने, जिउ दुख्ने, एकदमै टेन्सनको समय छ यो जाडो महिना। अब हामी जस्तोलाई त यस्तो हुन्छ भने झन् केटाकेटीलाई त खाली खुट्टा हिँड्छन्, जुत्ता नलाई हिँड्छन्, मोजा नलाई हिँड्छन् होइन, ज्याकेट नलाई हिँड्छन्। अनि बच्चाहरूलाई त झन् एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ है। अनि केयर गर्नु होला, अलि सेफ रहनु होला है, बच्चाहरूलाई सेफ राख्नु होला। अनि भर्खरैको न्युज के अरे उता के अरे यो कतातिर हो, मेबी तराईतिर नै हो कि है, एक्ज्याक्टली ठाउँ थाहा भएन। मैले देखिरहेको थिएँ कोइला बालेर सुत्दाखेरि चाहिँ आमा छोरा छोरीको मृत्यु भएछ होइन। त्यही भएर नै म हिटर चलाउँदै चलाउँदिनँ क्या घरमा। मैले पहिला चलाउँथेँ, मैले अस्ति मगाएर पनि हिटर फेरि मगाइनँ क्या, खोइ किन किन मगाएर पनि मैले हिटर मगाइनँ। मेरो पुरानो हिटरको दुइटा मात्रै रड बल्छ, तिनवटा बल्ने ठाउँमा होइन, सानो हिटर मैले मगाएर पनि मगाइनँ, त्यो भएको हिटर पनि मैले दिएँ। म एकदम डराउँछु होइन। अब त्यो मृत्यु भनेको कोइला बालेर सुत्नु भएको थियो, अब अक्सिजन कम भयो, झ्याल ढोका डुम डामडुम लगाएपछि त अभियसली अक्सिजन कम बनाइहाल्छ नि त त्यो धुवाँ र धुवाँले होइन, अनि त्यसपछि रापले तातोले, अनि अब त्यस्तो भएछ। त्यही भएर यो कुरामा पनि सतर्क रहनु होला तपाईँहरू। हिटर सिटर बालेर चाहिँ प्लिज ननिदाउनु होला। एकैछिन हो तातो हुन्छ निदाउँदो, अनि त्यसो उठेर निभाउँछु भन्ने काम चाहिँ कहिले कदापि नगर्नु होला भन्न चाहन्छु। बरु बढी चिसो भयो भने एकछिन अगाडि बसेर ताप्ने मस्त, अनि त्यो निभाइहाल्ने गर्नु होला। कहिलेकाहीँ त अब त्यो पछि निभाउँछु भन्दा पनि बिर्सिन सक्छ है, अनि त्यो घटना घट्न सक्छ है। दिन दशा लागेको बेलामा केही भन्न सकिँदैन। हेर्नु त, तिनजना छोरा, आमा, छोरी एकैचोटि, त्यो बाउलाई कति भारी भयो होला, त्यो परिवारलाई कति काँध भारी भयो होला त्यसरी लाँदा भन्न चाहन्छु। आज म खास गरी किन आएको हो भन्दाखेरि चाहिँ है, तपाईँहरू सबैलाई मैले खास गरी सुनाउन चाहेँ होइन। अब म र हिमेश नबसेकै कति भयो भने झन्डै एक वर्ष, एक वर्ष नै भइसक्यो होइन। पोहोर नोभेम्बरतिर यस्तो भएको, अहिले डिसेम्बर आइसक्यो, एक वर्ष भयो होइन। झन्डै एक वर्ष नै भयो हामी सँगै नबसेको भनेपछि चाहिँ। अनि कसरी अब त्यो नराम्रो त्योहरू सर्कुलेट भएको हो कि, अब नराम्रो सर्कुलेट भएको भन्नाले कसरी भनौँ होइन, अब यत्रो एक वर्षदेखि सँगै नबसेपछि म प्रेग्नेन्ट कसरी हुन्छु क्या, म बच्चा पाउने कसरी हुन्छु क्या, म बच्चाको आमा कसरी बन्दैछु क्या, मलाई यो कुरा चाहिँ अचम्म लाग्छ। मान्छेले कहाँबाट पाउँछन् के पाउँछन् होइन। यहाँ चाहिँ कति धेरैजनाले मलाई आजभन्दा 10-12 दिन अगाडिदेखि कङ्ग्रेचुलेसन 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 मात्रै लेख्नुहुन्छ है, भन्नाले म्यासेजमा पठाउने अनि त्यो उमा पनि लेख्ने के, कुनै कुनै टिकटकहरूतिर लेखिदिने कुनै, किनभने यो भनेको त एकदम नराम्रो न्युज हो नि त।
Congratulations.
अब मान्छेले सोच्दा पनि अब मेघा प्रेग्नेन्ट रहेछ, बच्चा पायो, कङ्ग्रेचुलेसन भनेको छ टिकटकहरूतिर नि कति टिकटकमा, अनि प्लस यता मेसेजै आएको छ मलाई त कति धेरै। मैले फेरि तपाईँले ढाँटेको भन्छ भनेर मोबाइलै हातमा लिएर बसेको छु है। यो कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन लेखेको म त्यो देखाउँछु है तपाईँहरूलाई। छोरा भयो कि छोरी भयो दिदी भन्नु न रे कोही कोही। हेर्नु है, यहाँनिर यति धेरै छ, कुन साइडमा हो, आजभन्दा 10-12 दिन अगाडिबाट है। यो सबै यहाँनिर उहाँहरूले चाहिँ बिस्तारै तपाईँ चाहिँ पज गरेर हेर्नु होला है, मैले चाहिँ देखाइनँ।
उहाँहरू सबैले मलाई कतिको हेर्न भ्याएको छु, कतिको हेर्न भ्याएको छैन, उहाँहरूले चाहिँ छोरा भयो कि छोरी भयो मेघा दिदी, छोरा भयो कि छोरी भयो, कङ्ग्रेचुलेसन, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ, के छ तपाईँको भनेर तपाईँहरू पज गरेर हेर्नु होला है यो म्यासेजहरू चाहिँ। हेर्नु न, नानी भयो कि बाबु भयो, यस्तो मात्रै छ क्या यहाँ। कति म्यासेज, कति त अरू पनि होला होइन। सो त्यही भएर म भन्न चाहन्छु, सँगै नबसेकै यत्रो एक वर्ष भएन, कसरी नानी हुने, कसरी बाबु हुने, यो चाहिँ असम्भव कुरा हो है। उता फेरि जेनेरेटर कि के चल्यो, अब डिस्टर्बेन्स आउने होला है। अनि त्यसपछि कसरी नानी हुने, कसरी बाबु हुने, यो कुरा चाहिँ मलाई पनि अचम्म लाग्छ होइन। म चाहिँ प्रेग्नेन्ट छुइनँ साथी, म प्लस म डेलिभरी पनि भएको छैन है। यो कुरा चाहिँ एकदमै ऊ रहोस् के, मान्छेलाई थाहा होस्। फेरि कस्तो हुनसक्छ भने नराम्रो ऊ पनि जान सक्छ के भोलिको दिनमा, ए सँगै रहेनछ, डेलिभरी चाहिँ आएछ, अब नेपाली समाज हो, पुरा भित्रभित्र त रहेछ मेलमिलाप यिनीहरूको, यस्तो रहेछ उस्तो रहेछ भन्ने कुराहरू पनि आउन सक्छ नि त होइन। त्यही भएर मैले यो चाहिँ स्पष्टीकरण दिएको कि म बच्चाको आमा बनिसकेको पनि छैन, म बच्चाको आमा बन्दै पनि छैन होइन। बरु म बिरामी चाहिँ बिरामी छु होइन। अब त्यस्तो त्यो खाले त्यो बच्चाको आमा बन्दै बच्चाको आमा बनिसकेको छैन। सबैजनाले मलाई कङ्ग्रेचुलेसन, केटा छोरा भयो कि छोरी भयो दिदी फेरि भनेको भएर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर स्पष्टीकरण चाहिँ दिन आएको यो विषयमा। किनभने म तपाईँहरूकै मान्छे भएपछि है, म वेल विसर्सकै मान्छे, मेरो सब्सक्राइबरको, मेरो चाहनेवालाहरूको मान्छे भएपछि मैले यो कुराहरू चाहिँ स्पष्ट पार्नुपर्छ र जस्तो लागेर पनि म आएको हो। र अनि पछि यही कुराले चाहिँ के हुनसक्छ भने हाम्रो नेपाली समाज हो, अनि भोलि गएर चाहिँ ए सँगै छैन भन्थे, यस्तो भन्थे, उस्तो भन्थे, तर भित्रभित्र रिलेसनसिपमा रहेछ यिनीहरू, फिजिकल रिलेसन चाहिँ रहेछ भने जस्तो पनि हुन्छ भनेर चाहिँ मैले यो कुरा चाहिँ स्पष्ट होस् भनेर पनि तपाईँहरूलाई सुनाएको हो होइन। फेरि पनि भन्छु, म हुनेवाला बच्चाको आमा पनि छैन अहिलेको समयमा, र म मेरो बच्चा पनि जन्मेको छैन, यो चाहिँ म भन्न चाहेँ होइन। यति नै भयो, यही भन्न आएको थिएँ, त्यही हो। यो कुराहरू चाहिँ स्पष्ट पार्न पर्ने हुन्छ साथीहरू, किनभने म तपाईँहरूकै मान्छे हो भन्ने मलाई लाग्छ जहिले पनि है। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ अब हिमेश सरको बारेमा तपाईँहरूले अब हिमेश सरले बोलेका कारण यस्तो हो के, म यहाँ आएर बोलेको छु नि, पैसा आउँछ भने आउँछ, कमिन्छ क्या, त्यो जस्तो भन्नु हुँदैन जस्तो लाग्छ कि कसैलाई पनि। ए हिमेश सरलाई पनि नाना थरी भनेको छ, यो कुरा आएर बाहिर किन भन्नु पर्यो भनेको छ, भन्न दिनुहोस् न। हिजोको दिनमा मैले भने, अब उसलाई पनि केही भन्न मन होला। हिजोको दिनमा तपाईँहरूले हिमेश सर नबोल्दाखेरि तपाईँहरूले किन नबोलेको, हिमेश बोलेन, हिमेश रङ छ, उसले बोलिरहेको छ, अहिले आएर बोलिराख्नु भएको छ भने बोल्न दिनुहोस्, उसको कुराहरू राख्न दिनुहोस्। उसलाई पनि होला मैले गल्ती गरेको थिएन, मलाई गल्ती बनाइयो, मलाई गल्ती देखाइयो, जहिले जहिले गल्ती देखाइयो भन्ने होला। मैले त मेरो साइडबाट त प्रष्टै पारेको छु त। मैले चाहिँ मेरो साइडबाट के प्रष्ट पारेँ, मैले भनिसकेँ, मैले आफूले गल्ती गरेको महसुस गरेर मैले सम्पूर्णलाई बोलिसकेँ। आइन्दा मैले भने त म सँगै बसेछु, मेरो राम्रो भएछ भने नि तपाईँले देख्नुहुन्छ। मैले डिभोर्सै दिएछु, म सँगै बसेन छु हिमेशसँग भन्ने पनि तपाईँले देख्नुहुन्छ। तर म सोसल मिडियामा आएर कदापि कहिल्यै पनि बोल्ने छैन। बरु म सुसाइड गरौँला होइन, झुन्डेरै मरौँला, विष खाएर मरौँला होइन, रोगै लागेर मरौँला, आफ्नै टेन्सनले हार्ट एट्याकै आएर मरौँला टेन्सनले, तर म यो सोसल मिडियामा चाहिँ कहिल्यै पनि भन्ने छैन। किनभने त्यो भनेको एकदमै तनाव, एकदमै टेन्सनको समय थियो होइन। कतिजनाले आएर के के चाहिने नचाहिने कुरा सुनाइदिएर आएर मेरो घर बिग्रेको हो। अनि म आज तिमीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, त नराम्रो मेरो छोरीलाई लेख्नेलाई मलाई झ्याप्प दिमागमा याद आयो, मेरो फुल जस्तो छोरीलाई मैले गरेर तिमीहरूले केही भन्न पाऊ नभन, नराम्रो भन्ने त दुई चारजना, अब सबैले त मलाई भन्नु नै भएको छैन। मलाई त यति सपोर्ट आउँछ आजकल, म आफै दङ्ग पर्छु क्या। पहिला बरु कराउनुहुन्थ्यो, आजकल मलाई यति माया गर्ने मान्छे छ जस्तो लाग्छ। मेरो छोरीलाई एकजनाले तैँले गरेको पापको भारी कसलाई हो, के दोष लाग्यो पापको भारी तेरो छोरीले बोक्नुपर्छ, यस्ता यस्ता कुरा गरेको छैन। मैले त उसको कुरा सुनिदिएको हो। ए कानुनी निकायमा जाम भने पनि जाम भनेर लगेको हो, नलगेपछि त केटी नै गलत हो नि त भन्ने मलाई लागेको हो क्या त्यो कुरामा होइन। अनि कानुनी निकायमा जाम, यहाँ जाम भन्दाखेरि जानेर गरेको होइन भन्ने, अनि त्यसपछि पछि आएर ए आफ्नै बुढाको सपोर्ट गरी, यो गरी त्यो गरी भन्ने होइन, यो त गलत हो नि त। अनि होइन गरिन्छ त, अनि उसले कानुनी निकायमा जानु पर्यो, नभए मलाई किन सुनाएको त होइन।
त्यो कुराहरू आउँछ। त्यही भएर म यो कुरामा, अनि यही कुरामा चाहिँ मेरो छोरीले भोग्नुपर्छ अरे। के भोग्नुपर्छ? मेरो छोरीले केही गरिदिएको छ? मेरो फुल जस्तो छोरीले केही गरिदिएको छ र भोग्नुलाई? केही गरेको छैन उसले। ऊ सानै छ, ऊ बिचरा बोल्न नि प्रष्टले जान्दैन। त्यही भएर तिमीहरूको छोरी तैँले जुन चाहिँ मेरो छोरीलाई त्यसरी भोग्नुपर्छ, कुरै नबुझी लेख्छस् नि, तिमीहरूको छोरी तैँले चाहिँ भोग्नुपर्छ बरु, बुझिस् नि? त्यो बोल मलाई गर न, मसँग रिस उठ्छ भने मलाई करा, तिमीहरू मसँग बाज, मेरो फुल जस्तो छोरीसँग नकरा भन्छु कि। अब म एग्रेसिभ भयो छोरीको केसमा, मलाई यतिसम्म रिस उठ्छ। मैले भने त मेरो छोरीमा मलाई विश्वास लाग्ने भनेको म, बाउ अनि स्कुल। म कसैलाई दिन पनि म ट्रस्ट गर्दिनँ। मेरो छोरी एकछिन दिन पनि म एकदमै आत्तिन्छु, होइन भने। अनि कसैले मेरो छोरीलाई यति, मैले बाहेक उसको ड्याडीले अलिक ठुलो स्वर गर्दा त मलाई रिस उठ्छ भने तिमीहरू त झन् कोही पनि होइनौ, होइन? त्यही भएर कोही पनि होइनौ। आमा बाउ पछिको सेकेन्ड गार्जेन भनेको स्कुलै हो बच्चा बच्चीको लागि, सोच्नेको लागि। म चाहिँ त्यो सोच्छु, सेकेन्ड घर हो बच्चाको भनेर। जति हामीसँग टाइम स्पेन्ड गर्छ, बाइक आयो, जति हामीसँग टाइम स्पेन्ड गर्छ नि, त्यसपछि बच्चाले स्कुलमा टाइम स्पेन्ड गर्छ के। अनि त्यसपछि ट्रस्ट लाग्छ। मलाई चाहिँ एकदमै ट्रस्ट लाग्छ। एज अ टिचर पहिला पढाएको भएर पनि मलाई त्यो थाहा छ के, सबै कुरा, स्टुडेन्ट कति क्लोज हुन्छ, आफ्टर घरमा केही भयो भने स्कुलमा गएर कति सुनाउँछ भनेर। मैले केटाकेटीदेखि लिएर 9-10सम्मैको एक्सपिरियन्स छ नि त मेरो। त्यही भएर मलाई मजाले थाहा छ कि बच्चा बच्चीको सेकेन्ड घर हो स्कुल भनेर, होइन? अनि म चाहिँ के भन्छ भने मेरो छोरीलाई यति कसैले यति छुँदा पनि, ड्याडीले त गर्यो गर्यो, झन् अर्काले त्यसो भन्दा मलाई कस्तो होला, होइन? कस्तो एक दिन त राति सुत्न नसकेको के, पाप गरेको परे तेरो छोरीले भोग्नुपर्छ अरे। मैले के पाप गरेर मेरो छोरीले भोग्ने क्या? म त जहिले भन्छु क्या, भगवान्ले देखेको छन्, मैले पाप गरेको छु, मैले पाप गरेको छैन, सबै मान्छेले नदेखे पनि यो आयोगै हो। हाम्रोमा प्लेन फेरि उडेको उडे, उडेको रे उडेको उडे गर्छ। मैले पाप गरेको छु, मैले पाप गरेको छैन, त्यो भगवान्ले देखाएको छन् क्या, कसैले नदेखे पनि। मान्छेले त लाउने भनेको खोट मात्रै हो, होइन? खोट लगाऊ, मलाई पनि सक्दो लगाऊ, सबैलाई लगाऊ, हिमेश न्यौपानेलाई पनि लगाऊ, सबैलाई लगाऊ, तर मेरो छोरीलाई नलगाऊ, किनभने ऊ बोल्न पनि सक्दिनँ के, यो भन्या के हो भनेर बोल्न पनि सक्दिनँ, भन्न पनि जान्दिनँ। म चाहिँ त्यही भन्न चाहन्छु, होइन? मलाई चाहिँ त्यो कमेन्टले पारा छुट्यो, राम्रो कुरा गर्दै गर्दै यस्तो भयो। र फाइनली लास्टमा पनि म त्यही भन्न चाहन्छु, प्लिज नराम्रो त्यो कुराहरू चाहिँ सर्कुलेट नगर्नु है। अनि कतिले त अब मेरो पेट ठुलो देखेर प्रेग्नेन्ट छ भनेर जिस्काएको हो, त्यो म बुझ्छु, होइन? कतिले आएर चाहिँ छोरा भयो कि छोरी भयो भनेर मोबाइलमै धेरैले म्यासेज गर्नुभएको छ के 2 हप्ता अगाडि। अनि त्यो कुरामा चाहिँ क्लियर हुनु पऱ्यो नि त। नेपाली समाज हो, नेपाली सोसाइटी हो, होइन? अब त्यही मैले पहिल्यै भनिसकेँ, ए यिनीहरू त फिजिकल रिलेसन चाहिँ रहेछ, घर भत्केको रे भन्न बेर लगाउँदैनन्। त्यही भएर मैले मात्रै स्पष्टीकरण दिन खोजेँ, जस्टिफाई गर्न खोजेँ। So do not forget to subscribe my YouTube channel. Thank you so much. Bye bye guys.